कुखुरा सिकार लगेर बाआमाले खानुहोस् भनेर लगेर दिएथेँ, यस्तो उनीहरूले लेखेको रहेछ। बेरी आयो लग्यो, के गर्ने हो, यस्तै चाल भयो। 70 मै माथि मात्र दैव मै माथि मात्र लाएर रहेछ। के गरौँ भगवान्, त्यस्तो भएर बाँचेको थिएँ, यस्तो विगति देख्न पऱ्यो।
यहीँबाट निकाले दुईजनालाई।
घर कहाँ कहाँ थियो? एउटा यो
घर
के लौरा भएर बस्ने हो म त, म मर्नु पर्ने थियो, के गर्ने मलाई कहाँ लागेन, केही गर्नै सक्दिनँ। मेरो बुढी बागेर चाहिँ अरू कोही नै छैन, आमा बाबा पनि हुनुहुन्छ। अब म अलग्गै नै छु, छुट्टिएर बसेको, एक दुसराको घरमा घर कटेर मागी बसेको छु। त्यही घरको अवस्था पनि लैदियो मेरो बाख्रा दोकान सोकान पनि।
न भन्नु दिदी, भन्नु न,
भन भन नलुकिन भन न, यस्ता यस्तो पुरै भन त, थाहा हुन्छ सबै। उहाँहरूले प्रचार गरिदिने हो, पुरै थाहा हुन्छ।
पोहोर के भएको थियो र?
अरू केही भएन, बहिनीहरू, देउरानीहरू, हजुरआमाहरू, बच्चाहरू सबै गए। हाम्रो घर पनि त्यो आँगन सिमबाट मात्रै बचेको छ। हाम्रो भैँसी बाख्रा पनि सबै लगेको, गाई बाख्राहरू केही छैन, त्यो घरभित्र बचे।
अनि पुरै उसको
मेहनत बिका
मेहनत बिक को पर्नुभयो तपाईँको पहिरोमा?
बुहारीहरू, नाति दुईवटा नाति नातिनी नाति लापत्ता भएको छ।
के के नामका हुन्?
नाम यसको पम्फा हो, पम्फा, उसको मङ्गली हो। आमा छोरा यहाँ छ।
हिजो कति बजी खाना खाएर सुत्नु भएको तपाईँहरू?
6 बजीतिरै सुतेका हुन् के हो। म यता घरमा थिएँ के अरे, यता घरमा खोला घरमा थिएँ के अरे,
पहिरो जान्छ भन्ने त्यस्तो आशंका थिएन।
ख्याल केही थिएन, शुभ शङ्का केही पनि होइन। पानी जति ठुलो पानी आएको थियो, अरू यस्तो चाल भयो। दुईवटा नातिनी नातिको जान्ने थामथलो मेङ्गलर छन्, मेङ्गलर।
छोराहरू कहाँ छन् तपाईँका? छोराहरू हजुर बेङ्गलोर छन्। कहिले आएर जानुभएको?
यो धेरै भएको छैन, 3 महिना भयो कि कस्तो भएको छ, 1 महिना भयो कि भयो, 1 महिना भयो आएर गएको। उनीहरू आज अब जातमा आउने नरे के अरे, कतिखेर आउने
हिजो केही कुराकानी भएको थियो तपाईँ परिवारबिच?
लापत्ता केही पनि भएको थिएन। ए पानी आयो, अब यसले अझै कुखुरा सिकार लैगएछ।
हजुर।
कुखुरा सिकार लगेर बाआमाले खानुहोस् भनेर लगेर दिएथेँ, यस्तो उनीहरूले लेखेको रहेछ।
ए हिजो खानपिन मासु सासु लिएर बस्नु भएको।
राम्रो राम्रै तले खानापिना खाएर उरेर सुतेका। अब उनी बेरी आयो लग्यो, के गर्ने हो, यस्तै चाल भयो। 70 मै माथि मात्र दैव मै माथि मात्र लाएर रहेछ। के गरौँ भगवान्, त्यस्तो भएर बाँचेको थिएँ, यस्तो विगति देख्न पऱ्यो। के गर्ने छ, यतै छ, यहीँ छ।
तपाईँको श्रीमती हुनुहुन्छ कि हुनुहुन्न? हुन्छ, धैर्य गर्नुहोस् है।
हस्।
यहीँबाट निकाले दुईजनालाई।
घर कहाँ कहाँ थियो? एउटा यो।
सर
कति भाइ हुनुहुन्थ्यो तपाईँहरू?
हामी 9 भाइ हो।
हामी त सर 9 भाइ छौँ सर।
अहिले पनि 9 भाइ जीवितै हुनुहुन्छ?
जीवित छौँ। मेरो बुहारी दुईवटा बुहारी,
बुवाको नाम के हो?
मेघनाथ।
बुवाको नाम मेघनाथ विक हो, आमा हुनुहुन्छ सुन्तली विक।
आमा हुनुहुन्छ? के नाम हो? 9 भाइ अनि सन्तान छोरी कति?
मेरो चाहिँ दुईवटा बुहारीहरू खतम भए, भाइहरूको छोराछोरीहरू खतम भए, 9 भाइ सुरुन्त छौँ।
छोरीहरू छैनन्।
बाबा आमा पनि ठिकै हुनुहुन्छ। हजुरबा पनि बिहान बोकेर नै हो झारेको सर।
हजुरबा कति वर्षको हुनुहुन्छ?
हजुरबा त लगभग 90मा पुग्नुभयो।
हजुरआमा
हजुरआमा त हुनुहुन्न। हजुरआमा मेरो जस्तो हजुरबाबाको माइलो चाहिँ भाइको चाहिँ श्रीमती हुनुहुन्छ, मेरो नि हजुरआमा हुनुहुन्छ जो हजुर 90 वर्ष हुनु लाग्नुभयो।
70 वर्षीय होइन?
ए हजुर, जो बोकेर माथिबाट चाहिँ झारेर ल्याउनु भयो उहाँ हजुरबा 90 वर्ष के अरे
जो आज
उहाँलाई केही भयो होइन।
पुग्नुभयो, उहाँलाई केही भएको छैन।
जो अर्को 70 वर्षको वृद्ध हुनुहुन्छ उहाँ को हो?
उहाँ त हजुरआमा हुनुहुन्छ। मेरो दुईवटा बुहारी र चारवटा बच्चा र हजुरआमा अनि हजुरआमाको नातिनी भनेपछि मेरो भाइको चाहिँ छोरी ऊ पनि 6 जना 8 जना परेको छन्।
के थियो आर्थिक अवस्था कस्तो थियो? अहिले झन् बिचल्ली भयो, भएको बारी पनि सबै बगाएर लग्यो।
सब बगाएर हामी त एक दुसराको घरमै थियौँ, हजुरबाको घर थियो, हामीहरूको घरपात केही छैन। यहाँको सदस्यहरूले पनि सोध्न सक्नुहुन्छ, केही जाति नभएर। अनि मेरो बाबाले पनि यत्र यत्र भाइ बहिनी हुर्काउनु भयो, पाल्नुभयो, दुःख मेहनत गरेर हुर्काउनु भयो, केही गराउन पनि सक्नु भएन। अनि यस्तै गर्दाखेरि हामी पनि एक दुसराको घरमा छौँ, म पनि घरमा थिएँ, एक दुसराकै घरमा छु अझै पनि। त्यो पनि घर पनि लैदियो, कटहर पनि लैदियो, मेरो भैँसी पनि लैदियो, बाख्रा पनि लैदियो, अनि बेहुनी बाख्रा कुखुराको खोर पनि लैदियो।
तपाईँको आफ्नो घर छ कि छैन? तपाईँको श्रीमती छोराछोरी कति छन्?
मेरो दुईवटा छोरा छन्, श्रीमती चारवटा छौँ हामी।
कसरी जीविका चलाउनु भएको छ?
कसरी चलेछ सर थाहै छैन। अनि मेरो दोकानबाट चलेको थियो, दोकान पनि लैदियो।
दोकान के को दोकान थियो?
दोकान थियो, यति फुटकरहरू राखेको थिएँ, केही सामान सबै लैदियो।
त्यो पनि बगाइदियो। अब केही छैन, श्रीमती र छोराछोरी बाहेक केही छैन।
केही छोराछोरी र चाहिँ आमा बाबा हुनुहुन्छ, अनि बाहेक अरू कोही छैन। भाइहरू छन्, बुहारीहरू छन्, अरू छन्। त्यही दुईवटा बुहारी र बच्चाहरू खतमै भयो माथिबाट आएर।
हिजो साँझको त्यो परिवार जो आज गुमाउनु भएको छ तीमध्ये कसैसँग कुराकानी गर्नुभयो? हिजो केही जम्का भेट भएको थियो?
कसैसँग नै भेटै भएन। बुहारी चाहिँ जो मृत्यु भयो बुहारीसँग सालीजा हुन्, साखै सालीजा हुन् हजुर।
हो रे।
अनि मसँग हुन भेट पनि हुनै पाएन, माइतबाट आएको थिएँ सर। बहुत बिचल्लै भयो कि यसो अब तपाईँहरूले गर्नुहोस्, अब हेर्नु न साह्रै हान्ती पऱ्यो, म जस्तो मान्छे यस्तो भएर बाँच्नभन्दा त म मऱ्यो भने हुन्थ्यो। तिनीहरू मऱ्यो, आज के गरौँ के लाम्ला के गरौँला भनेर सोचेको थिएँ तिनीहरूले। बहुत
अनि नौ भाइ छोराहरू अहिले सबै जीवित हुनु?
तुरन्त सबै छौँ, नौ भाइ नै छौँ।
तपाईँ जेठो?
म माइलो।
माइलो जेठो दाइ?
जेठो दाइ इन्डियामा हुनुहुन्छ, मद्रासमा हुनुहुन्छ।
ए
दुवै भाइ एक महिना भयो इन्डियामा गएको, उनीहरू फर्किँदै आउँदैछन् आज।
एउटा तपाईँहरूलाई यो जनता आवास कार्यक्रमबाट सरकारले घर बनाउँदैन सुरु गरेको रहेछ, त्यो घर पनि थाल्नु भएको रहेछ तपाईँहरूले होइन?
त्यही जो बुहारी मरेन उनको चाहिँ परेको थियो, मेरो त परेको थिएन, सरकारले दिएको थिएन। अनि अघि सायद अघिल्लो लोडमा पर्छ भन्ने यस्ता यस्ता कुरा राख्नुभयो। यहाँहरूको नेताहरूले पनि त्यस्तै अवस्था गर्नुभयो र चाहिँ उहाँले पनि केही भन्नु भएन, यस्तो मिल्छ उस्तो मिल्छ पनि भनेर भन्नु भएन।
सरकारसँग के माग गर्नुहुन्छ?
माग त अब यस्तो अवस्थामा अब के बस्नलाई बासी छैन। मेरो त अब बस्नभन्दा पनि मेरो त भाइ बुहारी र चाहिँ बच्चाहरू गए भाइका, अनि अब उनीहरूको लागि के गर्न सक्नुहुन्छ, त्यसैको लागि सहयोग गरिदिनु भएको होस्। अरे मेरो लागि पनि यस्तो नाजुक यतिको उमेरमा 35 वर्षको भए, मेरो दुवै बच्चा छन्, पढाउने स्थिति कि पनि छैन।
कति दुईजना हुनु?
दुईवटा बच्चा छोरा छोरा हुन्, एउटा 14 वर्ष पुरा पुगेर 15मा लागेको छ, एउटा 11मा बल्ल लागेको छ।
कति वर्षको भाइ? कति यहाँ पढ्छन्?
4मा पढ्छ एउटाले, सानो छोराले कान्छाले, अनि ठुलो छोराले पढाउनु सकेन, स्कुलै छुटाएर बसेको छु सर, केही गर्नु सकेको छैन। के लौरा भएर बस्ने हो म त, म मर्नु पर्ने थियो, के गर्ने मलाई कहाँ लागेन, केही गर्नै सक्दिनँ। मेरो बुढी बाहेक चाहिँ अरू कोही नै छैन, आमा बाबा पनि हुनुहुन्छ। अब म अलग्गै नै छु, छुट्टिएर बसेको, एक दुसराको घरमा घर कटेर मागी बसेको छु। त्यही घरको अवस्था पनि लैदियो, मेरो बाख्रा दोकान सोकान पनि थियो, दोकान बाख्रा पनि लैदियो, कुखुराको धुप लैदियो, बाख्राको खोरै लैदियो, दोकान लैदियो।
बाख्रा लगिदियो बस्ने
एक दुसराको घरमा छु। जो भाइहरू जो बुहारीहरू चाहिँ को घरै लैदियो, त्यहीदेखि म थिएँ, मेरो दोकान सोकान सब लैदियो। अब भैँसी मात्रै एउटा भैँसी बचेको छ, छाप्रो त्यो भैँसीको गोठ कटेर नै लैदियो, छैन माथि एउटा वाङ्ग छ। अनि त्यसैको लागि गर्दाखेरि म थोडा केही तपाईँहरूसँग उहाँहरूसँग गयो, त्यो उहाँहरूले केही सहयोग गर्न सक्नुहुन्छ कि। जो जान थियो त गए, बच्नेलाई पनि माथिबाट चाहिँ अनि जोखिममा चाहिँ छन्, त्यस्तै छ। पानी आयो भने तपाईँको अब मर्न र बाँच्नेको कोही थाहा नै छैन सर।
भन्नु दिदी, भन्नु न,
भन भन, नरोकिन भन न, यस्ता यस्ता पुरै भन त, थाहा हुन्छ सबै, उहाँहरूले प्रचार गरिदिने हो, पुरै थाहा हुन्छ।
के पोहोर के भएको थियो र?
अरू केही भएन, बहिनीहरू, देउरानीहरू, हजुरआमाहरू, बच्चाहरू सबै गए।
छोराछोरी।
हाम्रो घर पनि त्यो आँगन सिमबाट मात्रै बचेको छ। हाम्रो भैँसी बाख्रा पनि सबै लगेको, गाई बाख्राहरू केही छैन, त्यो घरभित्र बचे।
अनि पुरै उसको पनि भन कि त्यहाँ वस्तुहरू नानीहरूको सबै।
नानीहरू गृह वस्तुहरू छैन केही पनि।
तपाईँको श्रीमानको नाम के हो नि?
प्रेम हो बिक
प्रेम के? गैराती अघिल्लो दिन हिजो बेलुकी बोलचाल भएको थियो परिवारजनसँग?
खोइ कुन्ने। हाम्रो त श्रीमान घरै हुनुहुन्छ, आँखाको नाजु हुनुहुन्छ। अब बहिनी हिजो माइत गएको थिएँ, माइतबाट आइकन बहिनी एउटी देउरानी, त्यहाँबाट फेरि देउरानीको छोरो
माइतबाट आएका हिजो?
हजुर, हिजो माइतबाट आएको तिन आमा छोरछोरी।
आफ्नै बहिनी आफ्नै देउरानी छ के?
ए, आफ्नै बहिनी आफ्नै देउरानी।
माइत पनि दुइटै दुई बहिनी, यहाँ घर पनि दुई बहिनी देउरानी जेठानी।
आफ्नो बहिनी, माइतको बहिनी, यहाँको देउरानी बहिनी होइन के?
एउटा राइली बुहारीको पम्फाको दिदीको छोरीको हो।
हजुरको माइत कहाँ?
मेरो रिम्मा हो माइत।
रिम्माबाट?
हजुर, रिम्मा मेरो माइत, बहिनीको नै रिम्मा।
हिजै आएको अरे माइत।
हिजै आएका सबै परिवार?
हजुर, बहिनी।
मध्ये अहिले दिदी चाहिँ बहिनी पनि हुनुहुन्न?
नै, यिनको बहिनी पनि यहाँको देउरानी, माइतको बहिनी।
उहाँ अहिले हुनुहुन्न?
नै।
कति वर्षको हुनुहुन्थ्यो?
कति वर्षको थिए?
25-26 वर्ष भयो नि क्या बहिनी।
दुईटा छोराछोरी।
दुईटा छोराछोरी।
उहाँको दुईटा छोराछोरी।
हजुर।
अहिले भेटेका पनि छैन।
भेटे हेरन् बच्चा।
उहाँका श्रीमान चाहिँ कहाँ हुनुहुन्छ भन्नुभयो?
श्रीमान इन्डिया हुनुहुन्छ।
इन्डिया।
कहिले जानुभएको?
भयो महिना, एक महिना भयो गएको।
हो, कहिले आएर जानुभएको थियो?
जेठा जानुको, जेठ 1 गते जानुको।
देउरानीहरू बहिनीहरू हुन्।
के के नामका हुन्?
हौ, एउटै घरको हामी।
के के नामका हुन्?
निर्मला अनि पम्फा।
दुईजनाको मृत्यु भयो?
दुईजना होइन, छोराछोरीहरू।
छोराछोरीको मृत्यु भएको?
हजुर।
के के नामका थिए?
सुमन, तारा, हिमांशु।
कति कति वर्षका थिए?
ठुलो नानी त 6 वर्ष 7 वर्षको जेठी, 4 वर्षको 3 वर्षको सानो बाबु, एउटा 5 वर्षको।
अहिले बेपत्ता छन्?
दुईजना त भेटिएकै छैन।
भेटिएन।
एउटा को भेटियो?
भाइ बहिनीहरूका छोरछोरी भेटिएन।
ओ छोरा मान्छे?
छोरा मान्छे
बाबुहरू मात्रै पऱ्यो, हजुरआमा।
हजुर,
हजुरआमाहरू हो।
छोरा मान्छे बस्दैन थिए?
इन्डिया
छोरा मान्छे इन्डिया आउनुहुन्छ, देउरहरू देउरहरू घर हुनुहुन्न।